नमस्कार साथीहरू, आज म तपाईहरुलाई 5 यस्ता रेस्लर्सको बारेमा बताउन गइरहेको छु जो खतरनाक फाइट गर्नुको साथै खतरनाक पनि देखिन्छन्। यदि तपाईलाई डब्ल्युडब्ल्युई हेर्न मनपर्छ भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, the बुगीम्यान। यो डब्ल्युडब्ल्युईको सबभन्दा डरलाग्दो फेस हो, जसलाई बुगीम्यानको नामबाट चिनिन्छ। बुगीम्यान रेस्लिङ भन्दा पनि आफ्नो मुभमेन्टको कारणले फेमस भएका हुन्। यसै कारण ठुलाभन्दा ठुला रेस्लर्स पनि बुगीम्यानको नजिक जान डराउने गर्दथे, किनकि बुगीम्यानले गडौला खान्थे र आफ्नो प्रतिद्वन्द्वीको मुखमा पनि राखिदिने गर्दथे। र त्योभन्दा पनि अलग बुगीम्यानले आफ्नो घाँटीमा मुटु र हातमा घडी लिएर आउने गर्दथे, जो बिल्कुलै राक्षस जस्तो लाग्ने गर्दथ्यो। नम्बर 2, अन्डरटेकर। यदि तपाईँ डब्ल्युडब्ल्युई हेर्नुहुन्छ भने तपाईँले यो फेसलाई चिन्नुहुन्छ होला। डब्ल्युडब्ल्युईको भगवान भनिने अन्डरटेकरको करियर सधैँ रहस्यमयले भरिएको थियो। मानिसहरू मान्दथे कि अन्डरटेकर 7पल्ट मरेपछि जिउँदो भएका थिए। त्यसैले अन्डरटेकरलाई डेड म्यानको नामबाट पनि जान्ने गरिन्छ। अँध्यारोमा आएर आफ्नो आँखा सेतो बनाउनु नै अन्डरटेकरको डरलाग्दो र मानिसहरू एकदमै डराउने रूप हो। तपाईँ यो बुझ्नुहोस् कि अन्डरटेकर जस्तो डरलाग्दो रेसलर्स दुनियाँमा कोही छैन। नम्बर 3, केन। जब केनले डब्ल्युडब्ल्युईमा इन्ट्री लिए त्यो बेलामा उनी एकदमै शानदार थिए। केही दिनमा कैयौँ मानिसहरू केनका फ्रेन्ड भए। तर केन जति आफ्नो तागतको लागि चिनिन्छन् त्योभन्दा पनि कैयौँ धेरै फेमस उनी आफ्नो डरलाग्दो लुकको कारणले चिनिन्छन्। जब केन मास्क लगाएर रिङमा आउने गर्दथे, यो देखेर मानिसहरू एकदमै डराउने गर्दथे र रिङमा आएर उनी आगो लगाउँदथे, त्यो नै उनलाई एकदमै डरलाग्दो बनाउँदथ्यो। नम्बर 4, ज्याक रोबर्ट। ज्याक the रोबर्टलाई ज्याक the स्नेकको नामबाट पनि चिनिन्छ, किनकि ज्याक आफ्नो साथमा हमेसा एउटा साँप राख्ने गर्दथे, ताकि जब उनी म्याच हार्न लाग्दथे तब उनले आफ्नो साँपले डसाउने गर्दथे। यही कारणले गर्दा मानिसहरू ज्याकसँग फाइट गर्न डराउँदथे। नम्बर 5, पौल। पौललाई तपाईँले अन्तिमपल्ट डब्ल्युडब्ल्युईमा अन्डरटेकरसँग साथमा देख्नुभएको होला। अनौठो देखिने पौललाई मानिसहरू भूत सम्झिने गर्दथे, जसले अन्डरटेकरलाई शक्ति दिन्थ्यो। कैयौँपल्ट पौललाई केनको साथमा पनि देखिएको थियो। उनी आफ्नो स्ट्रेन्ज फेसले जो कसैलाई पनि डराउन दिन्थे। 5 मार्च 2013को दिन पौलले यो दुनियाँ छोडेका थिए। फ्रेन्ड्स, डब्ल्युडब्ल्युईमा तपाईँको फेभरेट स्टार को हो कमेन्ट बक्समा बताउनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।